नमस्कार, यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम सन्दर्भ। सन्दर्भमा समसामयिक विषयहरू लिएर यहाँहरू माझ उपस्थित हुने क्रममा पछिल्लो केही दिन यता हामी बिमस्टेक विशेषलाई प्राथमिकताका साथ यहाँहरू माझ प्रस्तुत गरिरहेका छौँ र म प्रस्तुता कृति आज पनि यहाँहरू माझ सोही प्रसङ्ग लिएर उपस्थित भइसकेकी छु। यो क्रममा आज भने हामी कुराकानी गर्न लागिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतका साथमा। स्वागत छ यहाँलाई हाम्रो प्रस्तुतिमा।
हजुर, धन्यवाद।
हजुर, अब बिमस्टेक चौथो बिमस्टेक सम्मेलन नेपालले आयोजना गर्न लागिरहेको छ, आजबाट अब सुरु पनि हुँदैछ औपचारिक रूपमा। यसलाई कसरी लिनुपर्छ?
होइन, यसलाई समग्रमा सकारात्मक रूपले नै लिने हो। अब यस्ता अहिलेको संसार भनेको रिजनल इकोनोमिक कोअपरेसनको युग पनि हो एक हिसाबले। जसरी चाहिँ नि तपाईँको युरोपियन युनियन एउटा सफल भएर आयो, त्यस्तै गरेर चाहिँ तपाईँको यहाँ चाहिँ साउथ इस्ट एसियाका मुलुकहरू चाहिँ नि इस्ट एसियन कन्ट्रिजहरू भए, त्यस्तै हाम्रो सार्क, त्यस्तै अहिले बिमस्टेक। अब यी सबै के भने चाहिँ नि रिजनल कोअपरेसन बढाउने चाहिँ नि एउटा अभियान अहिले संसारमा चलिरहेको छ। त्यही सन्दर्भमा यो बिमस्टेकको निर्माण भयो। यसमा दुईटा पक्ष छ। एउटा हिन्दुस्तानको पक्ष, यसमा अलिकति बढी इनिसिएटिभ लिने हिन्दुस्तान हो, भारत हो। उनीहरू चाहिँ अब पहिला सार्क थियो, अब यो चाहिँ नि वेस्टर्न साइडका छन्, लुक इस्ट पोलिसी छ उनको, अनि पूर्वतिर हेर्नु पर्यो, एक्ट इस्ट। त्यस्तै गरेर चाहिँ नि थाइल्यान्डको चाहिँ नि लुक वेस्टतिर पूर्व थाइल्यान्डले चाहिँ नि अब पश्चिमतिरको मुलुक हेर्ने, हिन्दुस्तानले चाहिँ पूर्वतिरको मुलुक हेर्ने भने बे अफ बङ्गाललाई एउटा चाहिँ नि आधार मानेर चाहिँ नि सार्कका अधिकांश मुलुकहरू त सार्कै मुलुकहरू छन्, जस्तो बङ्गलादेश, अब इन्डिया, नेपाल भयो, त्यस्तै गरेर भुटान भयो, यी मुलुकहरू त चाहिँ नि यो सार्कै मुलुकहरू हुन्। उतातिरका चाहिँ नि जस्तो म्यानमार र चाहिँ थाइल्यान्ड। त्यसकारण यो भर्खर भर्खर चाहिँ नि निर्माण भएको एउटा चाहिँ क्षेत्रीय सङ्गठन हो। यसको चाहिँ नि मूल उद्देश्य यो बे अफ बङ्गालका वरिपरिका यी चाहिँ नि छवटा जो मुलुकहरू छौँ, यी मुलुकहरूको बिचमा चाहिँ नि आर्थिक सम्बन्ध बढोस्, व्यापारिक सम्बन्ध बढोस् र खालि खास गरेर आर्थिक र प्राविधिक चाहिँ नि कोअपरेसन अगाडि बढाउनको लागि यो भएको हो। तर यो भर्खर भर्खर सुरु भएको हो, अहिले खास केही पनि प्रगति भएको छैन। यो चाहिँ नि अब यो निर्माण भएको नेपाल त धेरै पछि यसको सदस्य भएको, 2004मा सदस्य भएको हो। यो 1997मा यो बिमस्टेकको निर्माण भयो। नेपाल र भुटान चाहिँ नि 2004मा यसका सदस्य भए। अब यो भर्खर भर्खर हामी यसमा प्रवेश गरेको छौँ। अब बैठक दुई तिनवटा, योभन्दा अगाडिका दुईवटा बैठकमा चाहिँ नि हामीले पार्टिसिपेट गर्नु अहिले नै धेरै यो भइहाल्छ भनेर चाहिँ नि भनिरहनु चाहिँ नि it will be too early.
डाक्टर साहब, हजुरले यो तर नि डाक्टर साहब, जस्तो बिहानीले दिनको सङ्केत गर्छ भनेको जस्तै 1997मा स्थापना भएको र 2004मा नेपाल सदस्य हुँदा पनि दुई दशक त यसको जन्म भएको दुई दशकमा त नागिसकेको अवस्था छ नि त अहिले हेर्दाखेरि। तर अहिलेसम्म बडापत्रको लागि मस्यौदा पनि बल्ल यो सम्मेलनमा चाहिँ तयार हुँदैछ। तर यसका क्षेत्रहरू हेर्ने हो भने पहिला 6वटाबाट प्रमुखबाट सुरु भएको, अब अहिले लगभग 14, 15, 16वटा लगभग पुगिसकेको अवस्था छ क्षेत्रहरूको कुरा गर्ने हो भने। भन्दाखेरि यसले सपना चाहिँ धेरै देखाइरहेको तर कार्य नतिजा उन्मुख हुन नसकेको हो।
त्यो बिल्कुलै ठिक भन्नुभयो तपाईँले। हेर्नुहोस्, यो क्षेत्रीय चाहिँ नि सहयोग, क्षेत्रीय 6-7वटा मुलुकहरूलाई एक सूत्रमा बाँधेर एउटै उद्देश्यमा प्रेरित गरेर सबै कुरा मिलाउने अब यो त्यति सजिलो कुरो होइन। बिमस्टेकको किन कुरा गरौँ, हाम्रो सार्क निर्माण भएको चाहिँ 30 वर्ष भइसक्यो होइन। त सबै नजिक नजिकका मुलुकहरू छन्, फेरि सबै चाहिँ नि यो साउथ एसिया रिजनका छन्। अहिलेसम्म चाहिँ नि कतिपय निर्णयहरू पनि भइसके, जस्तो फ्री ट्रेड एग्रिमेन्ट भएको छ, अनेक अनेक चाहिँ नि अब कति 20-30वटा विषयहरू समावेश छन्। अब चाहिँ नि यो अब विषयहरू चाहिँ धेरै समेट्ने, काम चाहिँ कम हुने। अब सार्कको पनि खास चाहिँ अहिलेसम्म चाहिँ खास कङ्क्रिट उपलब्धि त देखिएका छैनन्, यद्यपि निर्णयहरू धेरै भइसकेका छ।
तर खास जनतालाई नै असर गर्ने खालको, जनताले नै चाहिँ नि महसुस गर्ने खालको चाहिँ नि परिवर्तन त सार्कको मुलुकमा भएको छैन। त्यस्तै बिमस्टेकमा पनि त्यही हो, विदेश 14-15वटा विषयहरू प्रवेश गरिसकेका छन्, तर चाहिँ नि एक्चुअली काम चाहिँ नि विशेष एकदमै कम भएको छ। त्यसकारण म त्यसै भएर भन्छु, यो चाहिँ नि यसै एक्साइटेड भएर चाहिँ नि खालि आकाङ्क्षा मात्रै जगाएर यो अब ठुलो परिवर्तन हुन्छ र यसले ठुलो समृद्धि ल्याउँछ भनेर चाहिँ यो सपना बाँड्ने काम मात्रै नगरौँ। यो चाहिँ अत्यन्त स्लो गोइङ प्रोसेस हो, यति सजिलो छैन। परिणाममा यसको परिणाम देखिनको लागि यसले साँच्चैकै चाहिँ जनस्तरमा पनि महसुस हुने गरेर, पिपुलले पनि फिल हुने गरेर चाहिँ यसको चाहिँ नि परिवर्तन देखिनको लागि धेरै समय लाग्छ। त्यो समय पनि चाहिँ एकदम कङ्क्रिट कामका साथ अगाडि बढ्नु पर्यो।
जस्तो नि डाक्टर साहब, अब युरोपियन युनियनको हामी कुरा गर्छौँ, आसियानका कुराहरू गर्छौँ, जसले चाहिँ ती क्षेत्रमा समेटिएका देशहरूको अर्थतन्त्रलाई टेवा दिएको छ, माथि उकास्नको लागि हरेक किसिमले चाहिँ एक भएको देखिन्छ। विभिन्न मतभेदहरू हुँदाखेरि पनि जब क्षेत्रीय स्वार्थका कुरा आउँछन् त्यति बेला उनीहरू चाहिँ एक भएर निर्णय लिएको देखिन्छ। तर एसियाली सवालमा जस्तो सार्ककै सवालमा पनि भारत र पाकिस्तान बीच मतभेद हुने बित्तिकै सार्क नै प्यारालाइज गरियो र अब अहिले बिमस्टेकमा हामी केन्द्रित भएका छौँ भन्ने किसिमका कुराहरू भइरहेछन्। यो किन डाक्टर साहब?
होइन, बिमस्टेकमा पनि केन्द्रित भइसकेका छैन, हामी त भर्खर प्रवेश गरेको छौँ, अब भारतको चाहिँ नि इन्ट्रेस्ट होला यसमा चाहिँ नि, यसमा पाकिस्तान छैन, अलिकति सजिलो होला भनौँ न। अब यही बिमस्टेकभित्र पनि चाहिँ सबै कुरो त मिलेको छैन। अहिले जस्तो रोहिङ्गाकै मामलामा विवाद छ होइन, बर्मा र चाहिँ नि यो बङ्गलादेशको बिचमा विवाद छ।
बङ्गलादेश बिचमा।
त्यस्तै अरू विवादहरू पनि ठाउँ ठाउँमा चाहिँ नि बोर्डर विवाद छ, जस्तो चाहिँ नि तपाईँको थाइल्यान्ड र बर्माको बिचमा पनि चाहिँ बोर्डरका विवाद छन्। त्यसका बाइल्याट्रल समस्याहरू त यसमा पनि छन्, नभएको होइन। त्यस कारण चाहिँ it is a very slow process, very slow process. अब म त के भन्दै आएको छु भने तपाईँको आखिर देशको विकास गर्ने भने देश आफैले हो, देशभित्रैले हो। हामी आफू कति मेहनत गर्छौँ, कति काम गर्छौँ, कति लगानी भित्राउन सक्छौँ, कति आर्थिक वृद्धि कति अगाडि बढाउन सक्छौँ, त्यसमा हाम्रो आर्थिक समृद्धि निर्भर गर्छ। रिजनल कोअपरेसन के को लागि भनेको भने चाहिँ हाम्रो व्यापार बढोस्, हामीले हाम्रो निर्यात गर्नको लागि मार्केट अझ ठुलो होस्, त्यसको लागि हामीले आफ्नो प्रतिस्पर्धी क्षमता बढाउनु पर्यो। त्यस कारण इन्ट्रा रिजनल ट्रेड, त्यो क्षेत्रीय सहयोग सङ्गठनभित्र व्यापार कति बढेको छ, त्यस्तै त्यो क्षेत्रीय सङ्गठनभित्र चाहिँ लगानी, ती क्षेत्रीय सङ्गठनभित्र इन्ट्रा रिजनल ट्रेड कति बढ्यो, इन्ट्रा रिजनल इन्भेस्टमेन्ट कति बढ्यो, क्यापिटल फ्लो कति बढ्यो, communication people to people contact कति बढ्यो, तिनीहरूको बिचमा चाहिँ कनेक्टिभिटी कति बढ्यो। बेसिकल्ली यही हो रिजनल कोअपरेसनको कुरो, सार्कमा अहिलेसम्म हाम्रो 5% भन्दा इन्ट्रा रिजनल ट्रेड त्यो क्षेत्रभित्रको चाहिँ ट्रेड पनि छैन, इन्भेस्टमेन्ट पनि छैन। अब यो बिमस्टेकमा त त्योभन्दा पनि कम छ। त्यसको लागि हुनुपर्ने कुरो के भने चाहिँ जब जुन मुलुकहरू चाहिँ आर्थिक विकासमा धेरै अगाडि बढेको छन् सबै भने आसियान किन चाहिँ धेरै अगाडि बढ्यो, सबैमा आर्थिक विकासको गति माथि गएको छ। त्यस कारण उनीहरू धेरै प्रस्पर भए, इन्ट्रा रिजनल ट्रेड पनि बढेको छ, इन्ट्रा रिजनल इन्भेस्टमेन्ट पनि बढेको छ। अब यहाँ चाहिँ नि हाम्रो चाहिँ त्यो हुनु भयो, सार्क मुलुकमा त्यो भएन। यहाँ चाहिँ डिफ्रेन्सेस बढी छ, कुनै मुलुक फास्ट ग्रोइङ छन्, कुनै मुलुक धेरै छैनन्।
यस हजुर
अब बिमस्टेकमा चाहिँ अब हामीले चाहिँ हाम्रो अनुभव यसबाट के उपलब्धि हुन्छ, कति अगाडि बढ्न सक्छौँ, हामीले धेरै हेर्न बाँकी नै छ।
हजुर, हामीले नि डाक्टर साहब जस्तो यो अहिले बिमस्टेक बामे सर्दैको अवस्थामा छ भनेर भन्ने किसिमको कुरा आयो हजुरले भन्दाखेरि पनि गर्नुपर्ने धेरै कामहरू छ, हामी स्लो प्रोसेसमा छौँ, व्यापार लगायत अरू विभिन्न किसिमका कुराहरूमा हामी सम्झौतामा पुग्नुपर्नेछ एकातिर। अर्कोतर्फ नि डाक्टर साहब जस्तो अहिले पछिल्लो समय यो हिजोको निर्णयको मात्रै कुरा गर्ने हो भनेदेखि अब यो संयुक्त सैन्य अभ्यास गर्ने भारतमा भन्ने किसिमको निर्णयहरू पनि अहिले बाहिर आएको छ, जसले चाहिँ कतै किनभने यो मुलुकहरू हेर्दाखेरि भारतले लिड गरिरहेको, भारतको इन्ट्रेस्टमा भनेर एकातिर आरोप लागिरहेको अवस्थामा अहिले फेरि भारतमा सैन्य अभ्यास संयुक्त रूपमा गर्ने भन्दा कतै यो सुरक्षा र सामरिक जुन इन्ट्रेस्ट छ त्यो चाहिँ भारतको एकतर्फी इन्ट्रेस्टमा उसले अरू मुलुकलाई आफ्नो इच्छा अनुसार चलाउन खोजेको र त्यसले पाकिस्तान र चीनसँगको नेपालको सम्बन्धलाई पनि त्यसले असर गर्न सक्छ है भनेर पनि विश्लेषण भइरहेछ नि डाक्टर साहब।
होइन, त्यसले असर गर्न सक्दैन। यद्यपि त्यसले पब्लिसिटी त जुन रूपले गरे पनि हुन्छ। भारतले गर्न थाले भोलि नेपालले होस्ट गरे पनि भयो नि, भोलि म्यानमारले होस्ट गरे पनि भयो नि। जोइन्ट मिलिट्री एक्सर्साइज भन्ने चिज चाहिँ नि भइराखेको हो। नेपाल र चिनको बिचमा पनि भएको छ, नेपाल र भारतको बिचमा पनि भएको छ, नेपाल र अमेरिकाको बिचमा पनि जोइन्ट। अब यी त भइरहन्छन् अब दुईवटा फ्रेन्डली मुलुकहरूको बिचमा। अब यो जोइन्टली आवश्यक थियो कि थिएन त्यो बेग्लै कुरो हो। अहिले नै जोइन्ट मिलिट्री एक्सर्साइज किन गर्नु पर्यो, जबकि हाम्रो फोकस चाहिँ नि के भने चाहिँ नि हाम्रो फोकस त इकोनोमिक कोअपरेसन हो, टेक्निकल कोअपरेसन हो।
एक्ज्याक्टली, एक्ज्याक्टली हजुर।
अब जोइन्ट मिलिट्री एक्सर्साइज यो सामरिक पक्षतिर किन जाने भनेर डिबेट गर्न सकिन्छ, प्राथमिकता चाहिँ त्यो निश्चय नै होइन। तर के भने जोइन्ट मिलिट्री एक्सर्साइज हुँदै बखतमा चाहिँ नि अब मिलिट्रीली सबै एकजुट भए भनेर चाहिँ अर्थ चाहिँ नि लाग्नु जरुरी चाहिँ छैन।
भनेपछि जुन किसिमले अहिले जुन अवस्था छ त्यो अवस्थाले सायद यसरी विश्लेषण गरिएको हो, तर आवश्यकता चाहिँ अहिले व्यापारिक सम्झौता अथवा लगानीका क्षेत्रहरू विस्तार गर्ने लगायतका कुराहरूमा हुनुपर्ने हो नि, होइन त डाक्टर साहब?
हो, मूल कुरो त्यही हो। मैले त सार्कका सम्मेलनमा पनि म पटक पटक चाहिँ नि भनिराखेको हो, अनेक अनेक यो विषय मात्रै थपेर चाहिँ नि यो लम्ब्याउने काम नगरौँ। अब हाम्रा चाहिँ नि औँला चाहिँ जताततै पुर्यायो, खास काम चाहिँ नि काहीँ पनि भएको छैन। त्यसकारण सीमित क्षेत्र, मेन कुरो रिजनल कोअपरेसन भनेको चाहिँ नि ट्रेड बढाउने हो, इन्भेस्टमेन्ट बढाउने हो। त्यहाँ पनि हामी जस्तो मुलुकको लागि, सानो मुलुकको लागि हामीसँग चाहिँ नि एक्सपोर्ट पोटेन्सियल अत्यन्त कम छ, हाम्रो कम्पेरिटिभ एडभान्टेज अत्यन्त कम छ। त्यसकारण चाहिँ त्यसमा नि फाइदा त अलिकति चाहिँ जो विकसित मुलुक छन्, जोसँग जसको इन्डस्ट्रियल डेभलपमेन्ट धेरै माथि गइसकेको छ, जसको इकोनोमिज अफ स्केल माथि छ, उनीहरूलाई नै फाइदा हुने हो। सानो मुलुकहरूलाई कमै फाइदा हुन्छ। हामीले चाहेको चाहिँ के भने यहाँ सकेसम्म इन्भेस्टमेन्ट बढोस्, यी मुलुकहरूबाट इन्भेस्टमेन्ट बढोस्, त्यो लगानी चाहिँ नि निर्यात होस्, तिनै मुलुकहरूमा निर्यात होस् र हाम्रो बजार विस्तारित होस्। हामीले चाहेको चाहिँ त्यो हो। र कनेक्टिभिटी बढोस्। जस्तो हामी त ल्यान्डलक्ड कन्ट्री हुन्, हामी चाहिँ भूपरिवेष्टित मुलुक हौँ। भूपरिवेष्टित मुलुकलाई चाहिँ नि समुद्रसँगको चाहिँ नि जस्तो एक्सेस अझ राम्रो होस्, रोड एक्सेस बढोस्, अथवा अहिले चाहिँ नि यो जस्तो चाहिँ नि यो हाम्रो ऊ पनि भएको छ, नदीबाट जाने यी सबै पनि भएको छ। त्यतातर्फ चाहिँ नि हामी फाइदा लिन सक्नुपर्छ।
जस्तो नि डाक्टर साहब, हाम्रो चाहिँ यो बिमस्टेककै स्वतन्त्र व्यापार सम्झौतामा पनि नेपालले 2004 साल 4मै जतिखेर सदस्य बने त्यसपछि लगत्तै हस्ताक्षर गर्यो होइन। तर अब अहिलेसम्मको अवस्था हेर्ने हो भने यो सेवा र लगानीको विषयमा जुन किसिमले कुरा गरिएको छ 2010 सम्म नै सबै कुरा चाहिँ फाइनल गर्ने बैठकहरू बसेर भन्ने कुराहरू भएको थियो, तर अहिलेसम्म यो क्षेत्रलाई समेटेर वार्ता पनि हुन नसकेको र भारत र थाइल्यान्ड बीच जुन एउटा मुख्य राष्ट्रहरू रहेका छन् तिनीहरूबीच द्विपक्षीय व्यापार सम्झौता भइसकेकोले यी राष्ट्रहरूले इच्छा नदेखाएको तर त्यसको उसमा चाहिँ हामी जस्ता राष्ट्रहरू परेको भन्ने कुराहरू छ। यसले किन इनिसिएटिभ लिन सकेन डाक्टर साहब?
इनिसिएट के भन्नुभयो तपाईँले? पहिलो पोर्सन के फेरि भन्नुहोस् त।
व्यापार र लगानी जुन सम्झौताको कुराहरू छ नि, नेपालले जुन गर्यो बिमस्टेक स्वतन्त्र व्यापार सम्झौता भनेर हस्ताक्षर गरिसकेको छ नेपालले, अरूले अझै गर्न बाँकी नै।
हो, होइन, यसमा यो कठिन हो। स्वतन्त्र व्यापार सम्झौता भने सुरु हो। नेपाल जस्तो मुलुकले धेरै यसमा छटपटी गर्ने काम पनि छैन, किनभने मैले अगाडि नै भनिसकेँ यो फाइदा चाहिँ ठुलै मुलुकहरूलाई फाइदा हुन्छ, ठुलै मुलुकहरूलाई फाइदा हुन्छ। त्यो सम्झौता गर्नको लागि पनि कुन कुन वस्तुमा चाहिँ व्यापार सम्झौता फ्री ट्रेड गर्ने हो, त्यसमा लिस्टिङ गर्नु पर्यो, जसबाट हामीलाई चाहिँ नि हाम्रो अर्थव्यवस्थामा प्रतिकूल असर नपरोस्, हामीलाई फाइदा होस् भनेर चाहिँ नि प्रत्येक मुलुकले आफ्नो आफ्नो लिस्ट बताउँछ, लिस्ट अफ गुड्स, जहाँ चाहिँ स्वतन्त्र व्यापार चाहिँ नि हुने वस्तुहरू सबैलाई त फ्री ट्रेड गर्न सकिँदैन। त्यस कारण यो नेगोसिएसन यसको लागि धेरै समय लाग्ने विषय हो, यो सजिलो चाहिँ नि बिल्कुलै होइन, समय लाग्ने विषय नै हो।
भनेपछि जस्तो अब नेपालले नै अहिले सम्मेलनको आयोजना गरिरहेछ होइन, अब धेरैजसो सम्मेलनहरूमा नेपालले भाग लिएका ठाउँहरूमा पनि जब सम्झौता गर्ने पक्षमा चाहिँ नेपालको गृह कार्य निकै कमजोर देखिन्छ, त्यसैले गर्दा सम्झौताहरू हुन्छन् तर नेपाललाई लाभांश कम पुग्छ भन्ने किसिमको पनि हाम्रा केही उदाहरणहरू पनि छन्, अघिल्ला उदाहरणहरू पनि। यसलाई चाहिँ डाक्टर साहबले कसरी लिनुभएको छ?
त्यसकारण मैले त्यसै भएर भन्छु चाहिँ नि यो हामीले धेरै कुरामा चासो राख्ने कुरो होइन, आफ्नो इन्ट्रेस्टको विषय के हो त्यसमा चासो राख्ने र त्यसको लागि पर्याप्त होमवर्क गर्ने। मूल कुरो त एउटा म लिमिटेसन भनौँ, हाम्रो चाहिँ नि जस्तो चाहिँ प्राविधिक क्षमता पनि त्यति अलि कमै छ। हामी प्रोफेसनल ढङ्गले हाम्रा मन्त्रालयहरू चाहिँ त्यति प्रोफेसनल ढङ्गले चढेको छैन। यद्यपि परराष्ट्र मन्त्रालय अरू मुलुक अरू मन्त्रालयभन्दा अलिकति बढी प्रोफेसनल पनि होला, तर त्यहाँ पनि प्रशस्त एक्सपर्टिज जुन कामहरू गर्दाखेरि जुन तयारीका साथ उहाँहरूले गर्नुपर्थ्यो त्यो गरेको चाहिँ मलाई महसुस छैन। भर्खरै मैले एउटा देख्छु चाहिँ यहाँ ओपिएस भन्ने चाहिँ संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ इम्प्लिमेन्टिङ एजेन्सी थियो, ब्याङ्ककमा त्यसको रिजनल अफिस थियो। यहाँ चाहिँ काठमाडौँमा रिजनल अफिस सार्न चाहिँ युएनले प्रस्ताव गर्दाखेरि हामीलाई चाहिँदैन भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। अब अरू मुलुकहरूले चाहिँ नि युएनको रिजनल एजेन्सी आफ्नो मुलुकमा ल्याउनको लागि कति प्रयास गर्छन्, हामीले चाहिँ नि चाहिँदैन भनेर भनेछौँ। मैले अझ उहाँका चाहिँ अधिकारीहरूलाई पनि किन भनेको, मलाई त युएनको सिस्टममा धेरै थाहा छ, यो त रिजनल अफिस हो, यसले त नेसनको क्लाउड पर्छ। त्यस कारण यसको लागि चाहिँ जुन प्रस्तावहरू ल्याउनको लागि जुन प्रकारको प्रशस्त होमवर्क गर्नुपर्छ, अब हामी चाहिँ नि बढी पब्लिसिटी माइन्डेड भयौँ, अब स्वदेशको चाहिँ नि यो प्रचारबाजीमा चाहिँ नि बढी, त्यसको लागि होमवर्क कम। यो परराष्ट्रको कुरो मात्रै होइन, हरेक मन्त्रालयमा अहिले म त्यही देख्छु, ठुल्ठुलो टल टक्सहरू चाहिँ भएको छ, अतिशयोक्तिपूर्ण चाहिँ कुराहरू चाहिँ गरेको छन्, त्यसको लागि आवश्यक प्रिपरेसन चाहिँ नि छैन।
भनेपछि अब अहिलेको यो सन्दर्भमा नेपालले फाइदा लिन सकोस् कमसेकम भनेर चाहिँ हामीले के कुरामा फोकस गर्नु जरुरी छ अथवा गृह कार्य अहिले कस्तो चाहिँ, किनभने अब त सुरु पनि भइसकेको छ।
अहिले मूल मेन कुरो चाहिँ नि नेपाललाई के भने हामी त अब एलडिसी स्ट्याटसमै छौँ, अहिले पनि लिस्ट डेभलप कन्ट्रिजकै स्ट्याटसमा छौँ। यसको लागि स्पेसल चाहिँ नि कन्सेसन चाहिन्छ, अरू मुलुकलाई भन्दा अलि सौविध्य सुविधा चाहिन्छ एक। अर्को कुरो नेपाल जस्तो मुलुकमा चाहिँ इन्भेस्टमेन्ट बढाउनको लागि चाहिँ केही होमवर्क गरेर प्रस्तावहरू ल्याउने राम्रो। अर्को कनेक्टिभिटी, अब बे अफ बेङ्गाल इनिसिएटिभ नै भनेपछि नेपालको चाहिँ नि कनेक्टिभिटी हाम्रो चाहिँ नि यो नदीबाटै चाहिँ नि होइन कनेक्टिभिटी बढोस् वा चाहिँ नि बे अफ बेङ्गाल र त्यताबाट चाहिँ तपाईँको समुद्र पार जाने, त्यस कारण चाहिँ नि त्यस्तै यो कनेक्टिभिटी, टेलिकम कनेक्टिभिटी, अब यहाँ अर्को पनि भनेको छ यो ट्रान्समिसन ग्रिडको कनेक्टिभिटी, रिजनल कनेक्टिभिटी, यी सब कुरामा चाहिँ यिनैमा हो नेपाललाई अलिकति बढी फोकस गर्नुपर्ने, यिनै विषयमा फोकस गर्नुपर्ने।
ग्रिडको कुरा, हजुर। अब यो
नेभिगेसनको कुरोहरू त्यसको लागि हाम्रो हुन त हामीसँग पूर्वाधार अहिले नै छैन, तर इन प्रिन्सिपल हामीले चाहिँ लिएको खण्डमा, स्वीकार गरिएको खण्डमा चाहिँ नि त्यसले नेपाललाई लङ टर्ममा चाहिँ नि फाइदा हुन्छ। अहिले तुरुन्त फाइदा नभए पनि लङ टर्ममा फाइदा हुन्छ। कनेक्टिभिटी र इन्भेस्टमेन्ट बढाउने मामलामा चाहिँ नि हामीले अलिकति बढी होमवर्क गरेर चाहिँ नि फाइदा लिन सक्छौँ।
अब जस्तो अब अहिले नेपाललाई एज अ होस्ट कन्ट्री पनि र प्लस बाहिरबाट हेर्दाखेरि पनि नेपालको अहिले स्थायी सरकार छ, 2/3 बहुमत सहितको सरकार छ। यो अवस्थामा चाहिँ उसले गर्ने क्रियाकलापहरू र बाहिरी देशहरूले हेर्ने दृष्टिकोण पनि फरक हुन्छ भनेर भनिरहेको अवस्थामा नि डाक्टर साहब तपाईँहरू प्रतिपक्षी भूमिकामा पनि हुनुहुन्छ, तर प्रतिपक्षी भूमिकामा हुँदाहुँदै पनि रचनात्मक सहयोग हामी हरेक कुरामा गर्छौँ भनेर त भनिरहनु भएको छ। बिमस्टेकका सवालमा यी बैठकमा उठ्ने नेपाललाई बढीभन्दा बढी फाइदा होस् भनेर उठ्ने सवालमा यो सम्मेलनको तयारीका लागि तपाईँहरूसँग कतिको सहकार्य भएको छ?
यसमा कुनै मलाई यसमा परामर्श भएको मलाई जानकारी छैन, यसमा केही परामर्श अहिलेसम्म भएको छैन। हुन त यो बेसिकल्ली प्राविधिक प्रिपरेसनहरू बढी गर्नुपर्छ यसमा, होइन? त्यो प्राविधिक प्रिपरेसन गरेर सम्बन्धित परराष्ट्र मन्त्रालयले अथवा चाहिँ वाणिज्य यी सबले गरेर चाहिँ अनि राजनैतिक दलहरूको पनि यसमा समझदारी कायम गर्नको लागि अनि फिडब्याक लिनको लागि, सुझाव लिनको लागि प्रस्ताव ल्याउने, प्रस्तावहरू तयार पार्ने, होमवर्क गर्ने अनि त्यसबाट परामर्श गर्दाखेरि राम्रो हुन्थ्यो। तर यस प्रकारको परामर्श कुनै पनि गरेको छैन। गरेनन् भनेर मलाई त्यति बेला टाउको दुखाइ पनि छैन। यदि देशले राम्रो रिप्रेजेन्टेसन गर्न सक्यो भने त्यो यो सम्मेलनमा राम्ररी होस्ट गर्न सक्यो, राम्रो रिप्रेजेन्टेसन गर्न सक्यो, नेपाललाई राम्रोसँग प्रस्तुत गर्न सक्यो भने त्यो राम्रै हुन्छ। तर मैले त्यसका सङ्केतहरू देखेको छैन। अब सरकार 2/3 बहुमतको छ, 2/3 बहुमतको छ भनेर चाहिँ नि त्यो अहङ्कार मात्रै म देखिराखेको छु, अहङ्कार चाहिँ बढी देखिराखेको छु। भाषण चाहिँ चर्को चर्को भइराखेको छ, सपना बेच्ने काम चाहिँ धेरै भइराखेको छ, रियल कङ्क्रिट काम चाहिँ भएको छैन। यो 6 महिनामै सरकारको चाहिँ छवि अहिले जति जति गिरेको छ, जुन कुरो प्रतिपक्षी दलले भन्नै पर्दैन। यो त सामाजिक सञ्जाल चाहिँ मिडियाहरू अथवा चाहिँ निष्पक्ष बुद्धिजीवीहरूले जसरी चाहिँ अहिलेको सरकारको मूल्याङ्कन गरिराखेका छन् त्यसैबाट के स्पष्ट भइराखेको छ भने चाहिँ सरकारको छवि निकै गिरेको छ। जुन लोकप्रियता सुरुमा थियो अब त्यो अवस्था चाहिँ अहिले सरकारको छैन।
तपाईँ यसो भनिरहनु भएको छ भनेदेखि नि, जस्तो पछिल्लो समय हामीले हेर्ने हो भनेदेखि यो आरोप प्रत्यारोपकै बिचमा धेरैजसो समय गएको हामीले पाएका छौँ र नेपाली कङ्ग्रेस जो यतिखेर प्रतिपक्षको भूमिकामा छ तर कुनै समय नेपालको शासन सत्तामा सबैभन्दा बढी रहेको पार्टी पनि हो, होइन? त्यो हिसाबले हेर्दाखेरि यो यत्रो सम्मेलन हुन लागेको छ, सरकार पक्षले हामीलाई केही सहयोगको लागि अथवा हाम्रा विचार विमर्श लिएको छैन भनेर नेपाली कङ्ग्रेस जस्तो पार्टीले र तपाईँ जस्तो त्यहाँको तपाईँ जस्तो व्यक्तिले पन्छिने जवाफ दिन मिल्छ डाक्टर साहब?
होइन, पन्छिने जवाब त यो त जिम्मेवारी उहाँहरूको हो। कसैले चाहिँ मलाई बोला, मलाई मसँग सल्लाह लि भनेर कसैले पनि भन्दैन।
तर यो त राष्ट्रको मामला हो नि त डाक्टर साहब।
तर त्यो राष्ट्रको मामलामा त जो जिम्मेवारी पदमा छ, माग्ने होइन, जो जिम्मेवारी पदमा छ, जोसँग कार्यकारी अधिकार छ, उनले बुझ्नुपर्ने कुरा। यस्ता महत्त्वपूर्ण विषयमा चाहिँ नि मैले प्रतिपक्षको पनि बौद्धिक समुदायको पनि विचार लिनुपर्छ, सल्लाह लिनुपर्छ, परामर्श गर्नुपर्छ, समझदारी कायम गर्नुपर्छ भन्ने त्यो जिम्मेवारी त उहाँहरूको हो। त्यो गर्नु भएन। अब त गर्नु भएन भन्दैमा चाहिँ नि अब त्यो टाउको दुखाउने काम चाहिँ त्यो त सरकारको जिम्मेवारी हो। त्यसकारण त्यही भनेको मैले, उहाँले जिम्मेवारी पुरा गर्नु भएन भने चाहिँ नि अब तेरो घरमा चाहिँ यत्रो फङ्सन भयो भने मलाई निम्ता किन नगरिस् भनेर चाहिँ विवाद गर्दै जाने
तर यो सवाल त एउटा घरको मात्रै होइन नि, मैले त्यो भन्न खोजेको डाक्टर साहब, किनभने
सवाल त होइन। कार्यकारी अधिकार उहाँहरूसँग छ, उहाँहरूले देशको लागि राम्रोसँग चाहिँ आफ्नो प्रस्तुत गरून्, राम्रो चाहिँ सँग चाहिँ आफूलाई रिप्रेजेन्टेसन गर्न सकुन्, नेपालको नाम राख्न सकुन्, त्यो हाम्रो मूल चाहना हो, चिन्ता त्यसमा हो। त्यसमा बिग्रियो भने हामी त तिमीहरूले यसरी बिगार्यौ भनेर चाहिँ हामी भनौँला होइन, तर चाहिँ नि मलाई किन बोलाएनौ भनेर चाहिँ त्यसमा झगडा गर्ने चाहिँ नि हाम्रो बानी छैन।
त्यसो भन्दा पनि त फेरि यसो भन्न सक्ला नि त, कतिखेर हामीले बिगार गरौँला, कहाँनिर बिग्रेला र हामी चाहिँ औँला उठाउँला भनेर।
बिग्रन यस्ता सुन्नु न, यस्ता कुरा त हामीले
किनभने हिजो पनि संसदमा गत के अरे मङ्गलबार मात्रै संसदमा प्रधानमन्त्रीले सम्बोधन गर्दा पनि ती कुराहरू उठाउनु भयो नि, खालि दोषारोपण चाहिँ गर्ने, कतिखेर बिग्रेला र प्रश्न गरौँला त तपाईँहरू आउनुहोस् भनेर आह्वान।
होइन बिग्रेला होइन, उहाँ त निरन्तर बिगारिरहनु भएको छ। अहिले मात्रै कुरो हो र योभन्दा साना साना कुरामा पनि बिगारिरहनु भएको छ। अहिले प्रशासनलाई कसरी राजनीतिकरण गर्दै हुनुहुन्छ उहाँले, न्यायपालिकामा समेत कसरी हस्तक्षेप भइराखेको छ। अनि चाहिँ नि अब यस्ता बिगार्ने काम त कति भएको छन् कति भएको छैन अहिले सरकारबाट। जुन कुरो त प्रतिपक्षले उठाइराखेको छ त्यसमा त उहाँहरू ध्यान दिनुहुन्न। यो अन्तर्राष्ट्रिय मामलामा चाहिँ नि हामीलाई किन बोलाएन भनेर चाहिँ हामीले चाहिँ आपत्ति गरिरहनु पर्ने चाहिँ नि मैले त्यो त्यति आवश्यक चाहिँ मैले ठानेको छैन।
हामी अन्ततिर पनि आइसकेका छौँ। अन्तमा भन्दाखेरि जस्तो लामो समयसम्म जाने कुरालाई पनि त निर्णय गर्ने बेलामा गरिएन, त्यो लामो रहन्छ, दिगो रहला होइन डाक्टर साहब? त्यसैले अब यो निर्णय जुन गर्ने बेला छ, कतिपय सम्झौताहरूमा हस्ताक्षर हुने कुराहरू आइरहेको छ, जस्तो इलेक्ट्रिक ग्रिडकै पनि बिमस्टेक ग्रिड इन्टरकनेक्सनकै पनि कुराहरू आइरहेको छ। यी तमाम कुराले नेपाललाई बढीभन्दा बढी फाइदा होस् भन्नको लागि के के कुरामा सजग हुनुपर्छ?
यी सुन्नु न, ग्रिड कनेक्सन भनेको त हामीले चाहिँ नि जस्तो सार्कमा पनि सम्झौता गरिसकेका छौँ, पावर ट्रेडको लागि पावर ट्रेड एग्रिमेन्ट सार्क रिजनमा पनि गरिसकेका छौँ। त्यो चाहिँ बिमस्टेकमा नि भयो भने राम्रो हो, तर यो तुरुन्तै फाइदा हुने कुरो होइन, यो लङ टर्म प्रपोजिसन हो। एउटा सैद्धान्तिक रूपमा चाहिँ नि हामी मान्दछौँ, तर त्यसको लागि इन्भेस्टमेन्ट चाहियो, फेरि हामीसँग सरप्लस इनर्जी पनि हुनु पर्यो। अहिले त हामी इम्पोर्ट गरिराखेका छौँ, इम्पोर्ट हिन्दुस्तान अब चाहिँ नि सँग भएको छ। अब त लङ टर्ममा हामी एक्सपोर्ट गर्न सक्ने अवस्थामा चाहिँ नि यसबाट हामीलाई फाइदा हुन सक्छ, त्यो चाहिँ ठिक छ। त्यो इन प्रिन्सिपल त्यसमा आपत्ति हुनुपर्ने कुरो होइन, तर डिटेल्सका कुराहरू त प्राविधिक रूपमा उहाँहरूले तयारी गर्नु पर्यो। अनि त्यसपछि चाहिँ नि अनि अरू दलहरूसँग पनि अरू समूहहरूसँग पनि छलफल गरेर विचार विमर्श गर्नुपर्छ।
हजुर, धेरै धेरै धन्यवाद डाक्टर साहब समय दिएको लागि।
हस्, मेरो पनि धन्यवाद यहाँहरूले बोलाउनु भयो। हस्।
हामी कार्यक्रम सन्दर्भमा डाक्टर रामशरण महतसँगको कुराकानी प्रस्तुत गरिरहेका थियौँ, नेपाली कङ्ग्रेसका नेता एवं पूर्व अर्थमन्त्री।
र बिमस्टेकको सवालमा सन्दर्भ जारी नै रहनेछन्। आजको लागि कार्यक्रमको समय सकिएको छ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।